बुद्धिवाद ठकुरी। मैले अहिले यो व्यापार गरेको 12 वर्ष जति भयो। जुनार फल्ने सिजन त्यो फागुन माघ फागुनबाट हो। पाक्ने सिजन त आजभोलि नै हो मङ्सिर पुस। मुख्य जुनारको सिजन यो मङ्सिर पुस कार्तिकबाट सुरु हुन्छ। आफ्नो नि छ अलिअलि, अर्काको किनेर पनि। म त्यस्तै 11-12 क्विन्टल हो। यी म यी खन्नेहरूको स्थानीय व्यापारीलाई नै दिन्छु। उहाँ बोटमा 60 रुपियाँ किलो, यहाँ ल्याएर 65 70 हेरी हेरी। 5 रुपियाँ किलोमा 5 रुपियाँ गाडी भाडा पर्छ, टिप्ने ज्याला खर्च हुन्छ, म बोक्नु ज्याला दिनुपर्छ टिप्नेलाई। म वर्षमा 50-60 लाखको गर्छु। त्यहाँ हाम्रो गाउँमा म जस्तो व्यापारी छ 10-12 जना हो। मेरो घरै जुन जुनार फल्ने ठाउँै सिन्धुलीको गोलङजोर 4 हो। जुनार फल्ने ठाउँै सिन्धुलीको त्यही हाम्रो गोलङजोर 4 नै हो बेसी जुनार फल्ने। अहिले यो साल त राम्रो राम्रो फल्यो जुनार नै। अलिक पातलो चाहिँ पातलो फल्यो, अलिक घटी नै फल्यो पोहोरभन्दा, तर जुनार चाहिँ राम्रो छ, आम्दानी राम्रै छ अहिले। हामीलाई यसै त्यही बिखादी औजारहरू त्यही सहयोग हुन्छ। घरबाट 4 बजे हिँड्छु, यहाँ 6 बजे ल्याइ पुर्याउँछु र अनि अहिले गएर फेरि 1 बजे यहाँबाट हिँड्छु र गएर उहाँ लोड गरेर भरे बसेर 6-7 बजे लोड गर्छु अनि बिहान 4 बजे उठेर ल्याएर यहाँ बिक्री गर्छु। यो मेरो धेरै जसो यहाँ 25-30वटै दोकान छ। धेरै जसोलाई म सबैलाई दिन्छु, 2 क्रेट 3 क्रेट सबै बजारभरि।
नमस्ते, मेरो नाम भरत श्रेष्ठ हो। म खन्याखर्कमा व्यापार गर्दै गरेको चाहिँ अहिले 3 वर्ष मात्रै भयो। पहिला वैदेशिक रोजगारको लागि बाहिर विदेशतिरै गएको थिएँ। त्यसपछि आफ्नै ठाउँमा पनि केही हुन्छ भन्ने कुरा भएपछि आफ्नै ठाउँमा यो जुनार सुन्तला बेच्न लाग्यो। यो बेच्न थालेको 3 वर्ष भयो। 3 वर्षको बिचमा अब सुरु सुरुमा अब नयाँ नयाँ थियौँ, व्यापारहरू अलिक कमै हुन्थ्यो। अब गर्दै गएपछि अहिले रेगुलर ग्राहकहरू बढ्दै आएको छ होइन। कन्टिन्यू यो अब प्राइभेट गाडीहरू पनि आएर रोकेर लानुहुन्छ उहाँहरूले, मन पराउनु भएको छ यहाँको सिन्धुलीको जुनारहरू। अब जुनारहरू हामीले अब किन्दाखेरि खरिद गर्दाखेरि चाहिँ अब सुरु सुरुमा 65देखि सुरु हुन्छ राम्रो जुनार 65 रुपियाँ केजीले। अहिले चाहिँ अब 70 रुपियाँ केजी पुगेछ। अब हामीले किन्दाखेरि 70 पर्छ। यसै हामीले खुद्रा बेच्दाखेरि अब 90 रुपियाँ 100 रुपियाँदेखि भन्दा माथि चाहिँ गएको छैन। अब लास्ट भनेको कसै कसैलाई अब धेरै धेरै लाइन 80ले पनि दिएको छ, 10 रुपियाँ मात्रै राखेर पनि दिन्छौँ हामी। अनि यस्तै छ दैनिक अब व्यापार भनेको चाहिँ हाम्रो यहाँ अब रेसियो एउटै खालको त हुँदैन, जे कममा पनि 50,000भन्दा माथिको दिनको व्यापारहरू गरिरहेको हुन्छ हामीले। अनि यस्तै छ घर खर्चहरू त यही जुनार सुन्तलाबाट अब बाहिरबाट आएपछि अरू काम सबै यसैमा मात्रै लगानी गरेर बसेका छौँ। घर खर्च यसैबाट टरिरहेको छ हाम्रो। बच्चाहरूलाई अब पढाउने बेला चाहिँ भएको छैन, त्यही पनि उनीहरूलाई खर्च आफूले आफ्नो घर खर्च, घरमा बुवा मम्मीलाई खर्च पठाउनलाई चाहिँ यहाँबाट पुगिरहेछ। हामीले जुनारहरू चाहिँ कहिलेकाहीँ चाहिँ अब डाइरेक्ट किसानसँग पनि कन्ट्याक्ट गरेर मगाउने गर्छौँ हामी। धेरै जस्तो चाहिँ हामीलाई जुन यो बिचमा ठेक्का लिएर उहाँहरूले जग्गा के अरे बगैँचै किन्नुहुन्छ, उहाँहरूले ल्याएर अनि उहाँहरूले लिएर आउनुहुन्छ गाडीमा बिहान, उहाँहरूसँग किन्छौँ। धेरै हुनुहुन्छ यहाँनिर हामीले रेगुलर झार्ने गरेको 5, 10, 8, 10 जना व्यापारी हुनुहुन्छ। सबैजनासँग मिलाएर अब झार्छौँ हामीले। कसैसँग सुन्तला झार्छौँ भने कसैसँग जुनार, कसैसँग सागहरू होइन, यस्तै काउलीहरू, यस्तो चिजहरू पनि हामी उहाँ गाउँबाट आएको सामानहरू चाहिँ मिलाएर झार्ने गरेको छ। एउटैको मात्रै रेगुलर कन्ट्याक्ट हुँदैन हाम्रो, सबै बिचमा बिचौलिया भनौँ न, बिचौलियाहरू थुप्रै हुन्छन्, उहाँहरूसँग हामी किन्छौँ। उहाँहरूसँग किनेर हामीले थोरै मुनाफा राखेर बेच्ने गर्छौँ। हामी आफै उहाँ किसानहरूले नै सोध्नुहुन्छ फोन गरेर कति क्रेट ल्याइदिउँ कति ल्याउँ भनेर, डाइरेक्ट पनि आउँछ कहिलेकाहीँ।
मेरो नाम चाहिँ मुना श्रेष्ठ हो। हाल चाहिँ खनेखर्क सिन्धुलीगढीको जुनार सुन्तला चाहिँ धेरै फेमस छ र यो जुनार सुन्तला चाहिँ तीन कन्यापट्टिबाट आउने हो। जुनार सिन्धुली जिल्ला चाहिँ जुनार क्षेत्र भनेर पनि चिनिन्छ, तर धेरै यो काठमाडौँतिर जानेले धेरै जसो जुनार लान्छ र पूर्वतिर जानेले धेरै जस्तो सुन्तला लान्छ। त्यसै हो हाम्रो व्यापार सहायक भनेको यही हो। बिहान उठेदेखि बेलुकासम्म हाम्रो यही हो। जुस पेल्ने, फ्रेस जुसहरू खाने आउँछ, जुनार सुन्तला लाने आउँछ। जुनार सुन्तलाहरू चाहिँ हाम्रो धेरै जस्तो यस्तो तीन कन्या भन्ने ठाउँबाट आउँछ। तीन कन्या, नाकाजोली दिनै आउँछ। बिहान बेलुका 3-4 गाडी, 4-5 गाडी आउँछ। साहुहरूले ल्याउँछ ठेका गरेर।
बगैँचाहरू हाल्छ उनीहरूले। दैनिक हाम्रो 20 देखि 25 हजारसम्म हुन्छ। 4-5 वर्ष भयो लगभग। पहिला त घर खेती हो, किसानी नै हो। वन जङ्गल पनि हिँड्नु परेन। हामीले 15-20 हजारको व्यापार गऱ्यो भने 5-6 हजार त नगद बस्छ दिनकै। आउँछ, कोही महँगो भए पनि भन्छ, कोही सस्तो भए पनि भन्छ, कोही रमाई रमाई लान्छ, यही सुन्तला 140 150 हालेर कोही 100मा दे भन्ने पनि आउँछ। यो व्यापार व्यवसायको बारेमा त एकदम भइरहेछ, यसैबाट किस्ता तिर्नु नि भइरहेछ, बालबच्चालाई पनि पढाउनु भइरहेछ, भाडा तिर्नु भइरहेछ।